उसले छाता ओढे, त्यतिखेर उसले धान हातमा लिएर रोप्ने बेला भएको थिएन, त्यो भएर छाता आफ्नै हातमा पक्रिए होइन। अब त्यो अर्कोले चाहिँ के भने उसले धान चाहिँ अब उसले धान रोप्नु पर्ने भयो नि त, बोकेर जानुपर्ने भयो, अनि त्यसले गर्दा कुन हातले लिने भन्दा उसले चाहिँ छाता ओढ अर्कोलाई दिए, जुन हातमा धान आएपछि त त्यही हातले पक्र्नु त मिलेन।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, आज असार 15, यो असार 15सँग सम्बन्धित रहेर विभिन्न रोचक तथ्यहरू पनि छन्। कतिपय अवस्थामा मन्त्रीले गमलामा धान रोपेका दृश्यहरू पनि देखिएकै हुन्। तर आज प्रमुख दलका शीर्ष नेताहरूदेखि विभिन्न व्यक्तिहरूले यो हिलोमा गए, धान रोपारोप गरे। एक दिन मात्र भए पनि धान रोपारोप भयो है भन्ने कोणबाट पनि सामाजिक सञ्जाल तातेको अवस्था छ। यो असार 15 र यो हिलो खेल्ने दिन पाटोमा कसरी हेर्नु?
अब हिलो खेल्नुभन्दा पनि त्यो अहिले पानी बर्सात छ, धान रोप्नलाई हिलो चाहिन्छ होइन, त्यो भएर धान रोपेको हो, धानसँग हिलो आएको, त्यसलाई हिलोलाई इम्पोर्टेन्ट दिनुभन्दा पनि हामीले धानलाई इम्पोर्टेन्ट दिनुपर्ने। तर यहाँ हिलो छापाछाप गर्छन् हेर्नुहोस्, अब धानको माला लगाउँछन् हेर्नुहोस्, त्यो त रोप्ने कुरा हो नि त होइन। त्यसो गर्दा तपाईँले के भन्छ, यो एउटा फेसनमा गयो। आज तपाईँले मैले सर सबैको हेरेँ फेस, उहाँको त होइन, केपी ओली जस्तो बिरामी मान्छेले पनि रोप्नुभयो, त्यो त म त एकदम खुसी छु, किनभने त्यस्तो स्थितिमा पनि मान्छेले पक्रेर भए पनि गर्न गर्छ।
केपी शर्मा ओलीले धरी गएर रोप्नुभयो होइन, रवि लामिछाने।
रहर त रहेछ नि त आखिरीमा, रहर पुरा गर्नुभयो भन्ने जस्तो हुन्छ कहिलेकाहीँ। अनि तपाईँले हेर्नुभयो भने जो पनि नेताहरूले आज नरोप्ने नेता त के नेता, कृषि प्रधान देश हो होइन। त्यसैले मैले अब तपाईँले हेर्नुभयो भने प्रचण्डको छोरी चितवनमा जुन रोपेको एउटा ड्रेस सेस लगाएर छ नि, त्यो एक किसिमको ड्रेस लगाएर, त्यो यसले के गर्छ भने मानिसहरूलाई अलि हौसला प्रदान गर्छ क्या। म त हेर्नु धानको सिजनमा एकपटक जुम्ला गएको थिएँ, मार्सी चामलको कुरा गरौँ धानको कुरा गर्थेँ त होइन, अरूभन्दा पनि थियो होइन।
हजुर हजुर
त्यहाँ के कस्तो भने त्यो मार्सी चामल रोप्ने बेलामा ठ्याक्क म त्यो चामल धान रोप्न गएको थिएँ। तर त्यहाँ चाहिँ के हुँदो रहेछ, लेबर के अरे जनमा मान्छे राख्नु पर्दो रहेछ क्या। सट्टै गाउँलेहरू एउटा गएर एउटामा खेती रोपिदिने, अनि अर्कोको पाला आउँछ अर्कोमा गाउँले सबै गरेर रोपिदिने। क्या गजब त्यो स्टोरी चाहिँ मलाई आहा क्या सामाजिक होइन, सामाजिकीकरण क्या गजब छ। यो कृषिले पनि सामाजिकरण गरेको छ नि, स्वयंसेवा ग्रुपमा लगेर रोपिदिने क्या मान्छेहरूले। त्यो चाहिँ मेरो जिउ त अहिले पनि मेरो जिउ कसो भने आनन्द भयो क्या एउटा त्यो।
हजुर
अब त्यो चाहिँ फेसन होइन है फेरि, त्यो चाहिँ जुम्लाको चाहिँ अर्ग्यानिक तरिकाले समाज मिलेर गरे। यहाँ चाहिँ नेताहरूलाई लगाएर रोप्यो भने धेरै फल्छ भन्ने छ त छैन नि त। नेताहरूलाई लगाएर रोप्यो भने धेरै फल्छ, त्यसको लागि बजेट छुट्याएर गऱ्यो भने धेरै फल्छ भन्ने होइन त।
हजुर
तर तपाईँलाई यसमा मलाई एउटा कुरा भन्नै मन लागेको छ, नेपालमा धान पहिले, नेपालको धान पहिले भारत निर्यात हुन्थ्यो, त्यसको ठेक्कापट्टा कसले गर्थ्यो राणाकालमा, चन्द्र शमशेरको पालामा तपाईँलाई बताइदिन्छु भने कृष्णप्रसाद कोइराला जो बिपी कोइरालाको बुवा हुनुहुन्थ्यो, उहाँले सप्तरी र मोरङको, अहिले सप्तरी, सिराहा अनि सुनसरी, मोरङ, झापा यो सबै जिल्ला भएको छ अहिले चाहिँ छुटेर, त्यो पहिले मोरङ र सप्तरी भन्ने थियो।
हजुर हजुर हजुर
यो दुईटाको ठाउँको इन्डिया जाने जुन धान हुन्थ्यो त्यो चाहिँ ठेक्का उहाँले लिनुभएको थियो र उहाँ चाहिँ कहिले माडरदेखि सप्तरी सिराहादेखि लिएर झापासँग घोडामा कुदिरहनुहुन्थ्यो। तर पहिले धान जान्थ्यो। उहाँका तिनवटा छोरा नेपालमा प्रधानमन्त्री भए, मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला।
हजुर हजुर
अर्को कोइराला जोड्ने हो भने, दियाद जोड्ने हो भने त सुशील कोइराला पनि। तर तिनवटा छोरा आफ्नो प्रधानमन्त्री भयो देशको, तर नेपालको धान अब उता जाँदैन, उल्टै उताबाट हामीले आयात गरेर चामल ल्याउँछौँ भनेपछि के त तिनजना प्रधानमन्त्रीले आफ्नै बुवाको पेसा त थेग्न सकेनन्।
हजुर।
अनि अहिले अब यहाँनिर केपी ओलीजीले त धान रोप्दैमा, इजार झारी झारी रात धान रोप्दैमा होइन कम
केपी ओली मात्र होइन, रवि लामिछाने, अन्य धेरै सांसदहरू कतिपय मेकअप गरेर साडी लगाएर होइन, कलाकारहरू सबै यो असार 15मा चाहिँ धान एक दिन भए पनि गएर छुप छुप रोपिदिने। गाउँ गाउँमा खेत फेरि बाँझै छ डाक्टर साहब, सहरबाट नजिकैको कतै जाने, धान रोप्ने र सामाजिक सञ्जाल रगाउने, यो प्रवृत्ति कस्तो हो?
हो त्यो यो चाहिँ फेसन, यो फेसन हो क्या। यो फेसनले किसानको सुकेका ओठहरू रसाउँदैन। नेपालमा मलको फ्याक्ट्री बनाउन तिमीहरूले के गर्यौ? यसपालि बजेट कोही छ त्यसलाई के गर्यो भन्ने कुरा आउँछ है। सबभन्दा ठुलो कुरा नेपालको किसान नै यस्तो यस्तो दुःखको ठाउँमा छन्, अरू सबैले आफ्नो उत्पादनको मूल्य आफै निर्धारण गर्छन्, किसान मात्रै एउटा हो आफूले निर्धारण गर्न पाउँदैनन्। के किसानलाई निर्धारण गर्न दिने गरेर कुनै तिमीहरूको नीति छ धान रोपिरहँदाखेरि? छैन। म आफै हेर्नुहोस्, म पहिले किसानको छोरा हेर्नुहोस्, म पहिले के गर्थेँ सानोमा हेरेँ, स्कुलबाट जब बिदा भएर घर जान्थेँ, यस बेलामा बिदा पनि हुन्थ्यो नि स्कुलमा त, अथवा कलेजमा बिदा भएर घर जान्थेँ, अनि धान रोपेको ठाउँमा त्यो घरमा भात पकाएर जनहरूलाई हुन्छ नि, हामी त्यहाँ जन भन्थ्यौँ होइन, काम गर्नेहरूलाई, भात धान रोप्नेहरूलाई हामीले के गर्थ्यौँ, धान के अरे भात दाल तरकारी चटनी यस्तो सब बनाएर बोकेर ठुल्ठुलो तामाको भाँडाहरू पित्तलको भाँडाहरू भात पकाएको हुन्थ्यो, त्यो बोकेर हामीहरू बिडिया लगाएर त्यो बोकेर पानी परिरहेको छ झमझम बोकेर हामी खेतमा पुगेर खुवाउँथ्यौँ र उनीहरूसँग बसेर खान्थ्यौँ।
हजुर
बर पिपलको बोट मुनि बसेर खाँदा कस्तो आनन्द आउँथ्यो। त्यो दिनको सम्झना आउँदाखेरि के भने मलाई त्यो दिनको सम्झना आयो। तर अहिले के छ, त्यतिखेरको हामीले गरेको अर्ग्यानिक थियो, यो सबै अहिले गरिरहने मान्छेहरू चाहिँ अलिकति आर्टिफिसियल, अलिकति मेकअप गरेर, फेसन गरेर होइन, त्यो गरेको सिस्टमहरू चाहिँ ठिक भएन।
हजुर।
तर मैले अघि पनि भने फेरि त्यो जुम्ला हुम्ला पहाडतिर गरेका सिस्टमहरू चाहिँ फेरि अब तपाईँ अहिले हेर्नु, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल राष्ट्रिय किसान महासङ्घ जुन उनीहरू किसान महासङ्घ छ, त्यसको हाम्रो गणेश तिमिल्सिनाजी त्यसको अध्यक्ष, राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ।
हजुर।
उहाँले यसपालि 7वटा प्रदेशमा हामीले गर्छौँ भनेर गर्नुभयो रहेछ। सात काङ्ग्रेसको भातृ सङ्गठनले, किसानहरूको सङ्गठनले 7वटा प्रदेशमा धान दिवस मनाउने भनेर आज उहाँहरूले कार्यक्रमहरू गर्नुभएको रहेछ। यो कुरा पनि मैले थाहा पाएँ। यसले गर्दा के देखिन्छ भनेदेखि हो, पहिलेभन्दा कार्यक्रम गर्नेहरूको सङ्ख्या वात्तै बढेर गयो, तर कृषकहरूमाथि लगाइएको बजेट चाहिँ वात्तै घटेर गयो।
हजुर। अब अहिले एउटा कोणबाट डाक्टर साहब, कवि अर्जुन पराजुलीको एउटा कविता सामाजिक सञ्जालभरि रङ्गिएको छ। उता गाउँमा खेत बाँझै छ, यता सहरमा रोपारहरू फेसबुकमा धान रोप्छन्। कस्तो लाग्यो डाक्टर साहब यो कविता?
हो, यो त रियालिटी हो हेर्नुहोस्। व्यवहारिक किन गाउँमा अर्जुनजीको पनि आफ्नो पनि के अरे जसले कविता लेख्नु उहाँको पनि पहाडतिर जग्गा भएको त बाँझै होला त्यो चाहिँ। फेरि हेर्नुहोस् है, कविता लेख्नेको पनि आफ्नो पनि बाँझै होला होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा के हुन्छ भनेदेखि लेखेर मात्रै भएन, तर यसले सन्देश के दियो भनेदेखि हाम्रो धेरै जग्गाहरू बाँझो छ, कतिपय सिँचाइ नभएकोले बाँझो छ, कतिपय उब्जाउ गरे पनि लागत उठ्दैन त्यही भएर बाँझो छ। हेर्नुहोस् है, उब्जाउ गरे पनि लागत उठ्दैन त्यही भएर बाँझो छ।
हजुर
कतिपय भुर्र भुर्र मौरी रूपी युवाहरू भुर्र भुर्र विदेशमा प्लेन चढेर गइरहेका छन्, त्यसले गर्दा पनि गाउँमा जग्गाहरू बाँझो छ।
हजुर
त्यसैले हाम्रो देश कृषि प्रधान देश हो भने आज केपी ओलीजीले भाषण गरेको कुरा मलाई एकदम मन परेको छ।
हजुर
तपाईँलाई मैले केपी ओलीजीलाई धन्यवाद दिन्छु। हामीले हाम्रो जीवन निर्वाहको लागि मात्रै अहिलेसम्म खेती गरिरहेछौँ, तर अब खेती व्यवसायको रूपमा गर्नु पर्यो, पैसा कमाउनको लागि गर्नु पर्यो, आफ्नो घर खर्च टार्न मात्रै हामी जुन खेती गर्दैछौँ, जसले गर्दाखेरि जे छ त्यसमा टरिरहेको छ भन्ने कुरा छ। अनि किसानको कार्ड बनाइदिएको छ, किसानलाई यो सहुलियत भनेको छ, ऊ सहुलियत भनेको छ, तर किसानको मेन सहुलियत पाउने को हुन्छ थाहा छ? आर्टिफिसियल नक्कली किसान जहाँ प्रोजेक्ट बनाउनु पर्ने हुन्छ उनीहरूले लिन्छन् र उनीहरू त्यो अगाडि बढिरहेको हुन्छन्। कृषि फर्म खोलेछ, पशुहरू उत्पादन गरेका छन्, के गरेका छन्, अनि अरू व्यापारीहरूले त्यसमा चाहिँ कब्जा जमाएका छन्। जुन ओरिजिनल किसान हुन्, जसलाई म शब्दमा महाकिसान भन्छु, ती महाकिसानहरू अहिले पनि पिल्सिएका, दबिएका, हेपिएका र कुन सबै किसिमका अवसरहरू पछाडि पारिएका, एक किसिमले भन्यो भने सीमान्तकृत वर्गको रूपमा त्यो महाकिसानहरू छन्।
हजुर।
हाम्रो कृषिको नीति किसानहरूलाई भनेर त्यो जुन किसिमले व्यापारी पनि किसान भइदिएछ, ठेकेदार पनि किसान भइदिएछ, किनभने प्रोजेक्ट लिएर त्यो नभएर त्यो मैले अघि भनेको महाकिसान जसले आफैले गएर शारीरिक परिश्रम गरेर खेती जोत्छ, त्यो महाकिसानको पक्षमा पोलिसीहरू बनाएर अगाडि बढ्यो भने मात्रै नेपालको तपाईँले भने जस्तो जुन कवितामा लेखे जस्तै त्यो पर्तिरहेका जग्गाहरू पनि उब्जाउ हुन्छ। 3 वर्षसम्म पर्ती रह्यो भने सरकारीकरण हुन्छ भनेर नीति बनाएको छ, त्यसलाई लागू गर्नु पर्यो नि त। जरिवाना हुन्छ भनेको छ, खोइ जरिवाना? स्ट्रङली 3 वर्षसम्म कसैले खेती गरेन भने त्यो जग्गा सरकारको हुन्छ भनेर नीति बनाइदिनुहोस्। सब कुदाकुद गर्छन् कि खेती गर्नलाई बेच्छन्
असार 15 मा मात्र नजिकै कतै धान रोपिदिनु होइन, आफ्नो गाउँठाउँ गएर आफै बनाउन सक्छन्।
होइन। हो।
तर एउटा पाटो नि डाक्टर साहब, पूर्व मन्त्री लोकेन्द्र विष्ट मगर 33 अर्बको चामल आयात गर्ने अनि कृषि प्रधानको भाषण गर्ने असार 15 धान दिवस सुपर जोक भन्नुभएको छ।
अब यो उहाँले पनि ठिकै भन्नुभएको, तर उहाँले पनि तथ्याङ्क मात्रै भन्नु, उहाँ पनि मन्त्री भइसकेको मान्छे हो नि त, होइन र?
हजुर
हुन त उहाँले के अरे के ड्रागन खेती गर्नुभएको छ थाहा छ नि त है तपाईँहरूले।
हजुर हजुर
उहाँलाई हामीले सलाम गर्नुपर्छ, किन एउटा मन्त्री भएर एउटा किसानको व्यवहार, समाजवादको प्रयोग उहाँले गाउँमा गर्नुभएको छ, व्यवहारमा प्रयोग गरेको।
हजुर
जस्तै तपाईँले बताइदिन्छु, गगन थापाले पनि एकपल्ट कुरिलो रोपेर बिक्री हुने ठाउँ नभएपछि जोतिदिएको भनेर भने नि त।
भनेपछि अब समाजवाद प्रयोग गर्न सकेन उनले। भनेपछि मैले के देखेको छु भने नेपालको उत्पादनको कृषि भन्ने बित्तिकै धान खेत मात्रै नहेरौँ हामीहरू, अरू पनि हेर्नुपर्ने हुन्छ। सबै कुरा हेर्दाखेरि हाम्रो धान पनि अलिक दिन राखेर बेसिजनमा बेच्न पाउँदा अलिक महँगोमा बिक्री हुन्छ नि त। तर त्यो पनि स्थिति छैन नेपालीहरूको त, किनभने धान छिटो बेचेर आफ्नो घर खर्च टार्नुपर्ने स्थितिमा पुगेका मानिसहरूलाई के हुन्छ, सस्तोमा धान व्यापारीहरूले किन्छन् र उनीहरूले महँगोमा बेच्छन्। तपाईँले हेर्नुभयो भने खाद्य संस्थानहरूले धान किनेको तपाईँ लाहानकै घटना तपाईँले हेर्नुभयो भने, म एकपल्ट गएको थिएँ, ट्र्याक्टरको लाइन 3 किलोमिटरमा परसम्म थियो क्या त्यो गाडीमा त्यो धान ल्याएर बेच्न ल्याएको।
हजुर।
अनि यत्रो धान ल्याएर बेचिरहेको छ, के हो यसको भित्रको राज भन्दाखेरि उनीहरूले गाउँबाट किनेर ल्यायो भने त्यहाँ बेच्ने बिचौलियाहरूको चलखेल। अनि त्यसले गर्दाखेरि धान धेरै किन्ने, अब त्यसको जोखेर लिने काम जुन हुन्छ, अब त्यसले के देखिन्छ भनेदेखि धान त सरकारले किनिरहेको छ, दुर्गम क्षेत्रमा पठाउनु पनि पर्छ, त्यो ब्यालेन्स मिलाइरहेकै छ, त्यसको लागि सरकारलाई पनि हामी धन्यवाद दिउँ।
हजुर।
तर नेपालमा उत्पादन हुने सामग्रीहरू जति लागत हुन्छ त्यति किसानहरूले उठाउन पाइरहेका छैनन्। किसानहरू दिन प्रतिदिन 1 कट्ठा 2 कट्ठा 5 कट्ठा बिघा जग्गा बेच्दै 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 आफ्नो कर्ज टारिरहेछन्, खेती किसान गरिरहेछन्। त सरकार के भन्छ भने म यो अनुदान दिएँ, यो गरेँ भनेर फलाक्छ मात्रै। थाहा पाइसक्नुभयो तपाईँले बजेटमा कृषि क्रान्तिको लागि त कत्रो गरेको थियो हेर्नुहोस् त, त्यो सिके राउतले तराईमा तपाईँलाई थाहा छ नि त, कृषि सम्बन्धी भ्रष्टाचार गर्नेहरूलाई त्यो बिउ लुटेर भए पनि बाँडेको थियो, त्यो गरेको थियो। त्यस्तो क्रान्तिकारी सोच भएको सिके राउतले पनि यसपालि संसदमा भने त हामी 275 जना त केही काम लाग्ने रहन्छ, कमा फुलस्टप पनि बजेटमा चेन्ज नहुने।
हजुर।
भनेपछि प्रदीप गिरीले एकपल्ट संसदमा भन्नुभएको थियो, धान रोप्ने जुन हुन्छ नि त, धान रोप्दाखेरिको सिस्टम सुरुमा रोप्नेदेखिको त्यो उत्पादन हुनेसम्मको सिस्टम नथाहा पाउने मान्छेहरू अर्थमन्त्री भएर काम छैन नेपालमा। त्यो जग्गा जोतेको हुन्छ नि, समार चासेको कि समारेको भन्ने हुन्छ जग्गा जग्गामा हेर्नुहोस् है, त्यो चासेको र समारेको नबुझ्ने मान्छे अर्थमन्त्री भएर के गर्ने?
हजुर।
एउटा मेरो सुन्नुहोस्, मेरो घरमा त बताइदिन्छु मेरो कहानी।
हजुर। हजुर डाक्टर।
जब म गाउँमा थिएँ, गाउँमा हाम्रो धेरै धान खेती हुन्थ्यो होइन, 200 मन जति धान प्रायः हुन्थ्यो होइन। त्यो धान देखेर एकजना हाम्रो आफन्त जानुभएको थियो क्या, सहरमा बस्ने मान्छे, अनि उहाँले सोध्नुभयो, मामा यो धान यत्रो धान के गर्नुहुन्छ भनेर सोध्नुभयो। हेर्नुहोस् कत्रो घटना छ, यत्रो धान के गर्नुहुन्छ? अनि के भनियो भने त्यहाँनिर यो धान अब यसलाई बेच्ने, कसलाई बेच्ने भनेर सोधे। अनि त्यो मिललाई लगेर बेच्ने भन्यो भने, अनि मिलले के गर्छ भनेर सोध्यो उसले फेरि।
हजुर।
अनि मिलले चामल बनाउँछ भनेर सोध्यो। अनि त्यो चामल के गर्छ भनेर सोध्नु उहाँले क्या।
हजुर।
अनि उसले चामल बेच्छ, ए उसले पनि बेच्छ भनेर भन्नु क्या। त्यस्तो भनेपछि मैले त्यो घटना अहिले याद आयो क्या, चामलको त्यो धानको कुरा गर्दाखेरि। त्यसले गर्दा के हुन्छ भने हामीले जुन धानको जुन एउटा कल्पना हुन्छ कि आज यति यति मन धान फल्छ यसपालि, त्यसबाट यति हाम्रो घर खर्चलाई राख्छौँ, यति अर्को सालको लागि बिउ राख्छौँ, अब त्यस पछाडि बाँकी रहेको यति हामी बेच्छौँ, त्यसबाट छोराछोरी पढाउँछौँ, औषधि उपचार गर्छौँ, भएको कर्जा तिर्छौँ होइन। यसरी गर्छौँ भने कल्पना गरेर मान्छेले त्यत्रो मिहिनेत गरेर काम गरेर हुन्छ नि त। तर त्यो कल्पनासँग यो अहिले फेसन गरेर जुन धान रोपिरहेको छ नेताहरूको, त्यससँग कुनै सरकार कुनै सम्बन्ध छैन, केमिस्ट्री मिले छैन। त्यही भएर किसानहरू सबैभन्दा पीडित छन्। त्यसैले जसरी आज किसानहरूलाई, किसानको कामलाई तपाईँले पर्वको रूपमा गर्नुभयो, प्रत्येक दिन किसानको लागि सम्झिनुहोस्। म त भन्छु पशुपति भगवान्लाई जति सम्झिनुहुन्छ नि तपाईँहरू, अथवा तपाईँको घरमा आफ्नो आफ्नो देउता होला नि त, कसै मुस्लिमको आफ्नो अथवा क्रिस्चियनको आफ्नो, जति के भन्छ तपाईँको अन्नदाता त को हो? हामी के भन्छौँ त तराईतिर तपाईँले भने मुसहरहरूले माटोको काम गर्थे, मुसहरहरू नभई धान रोपिँदैन, मुखमा अन्न पर्दैन। तर त्यही मुसहरहरू धेरै सुकुम्बासी छन् फेरि, हेर्नुहोस् उनीहरूको आफ्नो चाहिँ जग्गा छैन भने उनीहरूलाई जग्गा दिएर खेती गर्न लाउनुहोस्, बाँझोहरू है दिने छैन। सामूहिक खेती प्रणाली लगाइदिनुहोस् न, 10 बिघा जग्गाको एउटा प्लट बनाइदिनुहोस्, त्यहाँ मुसहर बस्तीलाई भन्नुहोस् तपाईँहरू यसमा गएर खेती गर्नुहोस्, तपाईँलाई बिउ पनि दिन्छु, खर्च पनि दिन्छु, अनि लागेको खर्च हामीलाई दिएर बाँकी तपाईँ राख्नुहोस् भन्यो भने त कति खुसी भएर काम गर्थे, कति खुसी भएर जान्छ। तर यहाँ चाहिँ त्यो छैन। यता उता गऱ्यो, टार्यो, ठग्यो, ढाँट्यो, के भन्छ नेता भनेको के भएको छ भने नि मिठो कुरा गरेर मान्छेलाई लटपट्याउने, भित्रभित्र पैसा कुल्मुलाउने मान्छे नेपालमा नेता हुन सक्सेस हुन्छ, नत्रमा यहाँ नेता हुँदैन, झोले मात्रै भएर बस्नुपर्छ भन्ने स्टाइलको एउटा विशेषता तयार भएको छ। आज धान दिवसको बेलामा पारेर म के भन्न चाहन्छु भनेदेखि त्यो अन्न बिहारमा तपाईँलाई बताइदिन्छु है त, इन्डियाको दलित परिवारहरूले अहिले एउटा ठुलो अभियान चलाएका छन्।
हजुर।
उनीहरूले के भन्छ भने वर्षमा खाएको कुरा हुन्छ नि, मान्छे अन्न छोड्छ, खाना खाँदै जुठो छोड्छन् नि, यति भात छोड्छन्, यति छोड्छन्, के छोड्छन्, तरकारी छोड्छन्, त्यो छोडेको जोड्दाखेरि पनि कति करोड मान्छेलाई खाना पुग्ने रहेछ, त्यतिको छोडेर मान्छेहरूले। उनीहरूले एउटा अभियान चलाएको छन् आजदेखि, के चलाएको छ भनेदेखि जे अन्न हाम्रो थालमा आएको हुन्छ खाने बेलामा एउटा सिता पनि नछोड्ने गरी खाने अभियान चलाउनुपर्छ। कसम खानुहोस्, खाना बस्नुभन्दा अगाडि कसम खानुहोस् कि म एउटा सिता पनि छोड्दिनँ। होटलमा यहाँनिर 5 स्टार होटलमा गएर जुन खान्छन् मान्छेहरू, अथवा यहाँ होटल मान्छे खाइरहेछन्, जुन यदि लिन्छन्, माग्छन्, फ्याँक्छन्, त्यो मैले त्यो अभियान किन तपाईँहरू आजको दिन यो अन्नको दिन, अन्नको उब्जाउने दिन भने माना छरेर होइन मुरी उब्जाउने दिन भएकोले तपाईँहरूले जुन खानेकुरा खानुहुन्छ अन्न आफ्नो थालमा एक सिता पनि नछोडेर खाइदिनुहोस्, हेर्नुहोस् अन्नको बचत कति हुन्छ। र फेरि अर्को कुरा तपाईँलाई बताउँछु, हामी भात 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 मात्रै भन्छौँ, तर खानाको वैकल्पिक स्रोतहरू पनि हुन्छन्। विश्वमा हेर्नुभयो भने धेरै देशहरूमा भातमै सबैजना, ल हामी त भात खान नपायो भने
होइन, त्यो खाने पाटो एउटा रह्यो डाक्टर साहब होइन, त्यो एउटा कोण।
हजुर
तर हामी धानकै पार्टीमा हेर्दाखेरि चाहिँ धान दिवस सरकारले मनाउँदै गर्ने, तर धान आयात पनि नघट्दै जाने, अनि रोपाइँ गर्नेहरू पनि असार 15मा चाहिँ भयङ्कर आज चाहिँ सबै धान छु जस्तो गरेर नेतादेखि सबै रोपाइँमा उत्रिने, पूर्व प्रधानमन्त्रीहरू हुन् होइन, बाबुराम भट्टराई, केपी शर्मा ओली सबै अथवा रवि लामिछानेहरू भयङ्कर सबै। अब यो तमाम घटनाक्रमलाई निहाल्दाखेरि डाक्टर साहब, जस्तो एक दिने धान रोपाइँको पाटो र उता हर्क साम्पाङलाई जोडौँ, उनले त नेतृत्व र श्रम उनले जोडिरहेका छन्। यो एक दिनलाई सुरुवातको रूपमा हर्क साम्पाङ जसरी निरन्तर लागिराख्ने, अहिले गाउँ गाउँमा जसरी जमिनहरू खाली छन् भनिन्छ, ल आज नेताले गएर धान रोप्यो भने भोलिदेखि सबैले ल भन्ने कोणबाट त्यो हुनसक्छ कि सक्दैन होला डाक्टर साहब? यो
कति राम्रो हुन्छ। हर्क साम्पाङले त एउटा नियम के भने एउटा गमलामा उसले खोर्सानी रोपिरहेको थियो के, यस्तो कुरा रोपौँ गमलामा पनि त्यो हामीलाई खानाको लागि काम लागोस्, हामीले त हातमुख त जोड्नु पऱ्यो नि त। त्यसै गर्दा हामी त्यो उत्पादनमुखी भएर अगाडि बढ्यौँ भनेदेखि कौसी छ कौसीमा रोप्नुहोस् होइन, बाहिर बरन्डा जहाँ छ त्यहीँ रोप्नु, खेती छ होइन, बाहिर छ करासाबारी छ त्यहीँ रोप्नुहोस्, जति छ त्यतिमै रोप्नुहोस्, अथवा खेती भाडामा लिएर गर्नुहोस्। श्रम गर्नुपर्छ भन्ने सन्देश त दिए नि त। समाजवादको नौलो इक्जाम्पल दिएर जुन गएका छन् उनी अहिले सबभन्दा हेर्ने भने त यो आजको जुन हिलोको जुन छ उनी त प्रत्येक दिन हिलोमा देखिन्छन्।
हजुर
हेर्नुहोस् है, काठमाडौँमा आएको बाहेक म देख्छु जब उनी धरानमा हुन्छन् प्रत्येक दिन हिलो माटो होइन त्यो उसमा खेलिरहेको हुन्छ, रमाइरहेको हुन्छ। भनेपछि त्यो चाहिँ के हो भने वास्तवमा आजको दिन जस्तै कम्तीमा सधैँ हामीले श्रम गर्नुपर्छ भन्ने सन्देश जुन हर्क साम्पाङले दिइरहनु भएको छ, त्यसलाई के केपी ओलीजी अनुसरण गर्नुहुन्छ, के शेरबहादुरजी अनुसरण गर्नुहुन्छ? तपाईँहरू नसक्नु होला, तपाईँको कार्यकर्तालाई आह्वान गर्नुहुन्छ कम्तीमा 4 वर्ष 3 वर्ष पहिले सामाजिक काम गरेर आऊ, श्रमदान गरेर आऊ, त्यसबाट टिकट दिन्छु भनेर भन्नुहुन्छ। पार्टीको पोलिसीमा त्यो बनाउनुहुन्छ। जबसम्म त्यो बनाउनुहुन्न तपाईँहरू यो चाहिँ के भने नाटक मात्रै गर्नुहुन्छ। यो असार 15 को यो अहिले फेसबुकै आन्दोलन भएको छ जुन असारको यो धान रोप्ने, यो पनि एउटा नाटक भएको छ। त्यसले गर्दाखेरि
एउटा पाटोमा एकजनाले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको एउटा विषय म गर्छु डाक्टर साहब, जस्तो असार 15लाई धान दिवस दही चिउरा खाने दिनको रूपमा अनेकन कोणबाट मनाएर सामाजिक सञ्जाल रङ्गाउँदै गर्दा र नेतादेखि कलाकारदेखि सांसदहरू सबै चाहिँ नि चिटिच्याट्ट परेर धान रोप्ने र एउटा फोटो खिचेर हाल्दै गर्दाखेरि उहाँले के भन्नुभएको छ भनेदेखि गाउँ गाउँमा किसानहरू बाँदर जताततै फैलिएर आतङ्क छ, भएका बालीहरू निमिट्यान भइसके, अर्कोतर्फ मल लगेर हालौँ भने भएको मल पाइँदैन, यहाँ सरकारले दाबी गर्छ मल पाइयो भनेर सामाजिक सञ्जाललाई आएको थियो, मल चाहिँ मासु भाग लगाए जस्तो भाग लगाएर 1-1 किलो 2-2 किलो बनाएर दिएको अवस्थाहरू थियो। यो पाटोमा कृषि र कृषिको प्रवर्धनको पाटोमा सरकारको भूमिका के, अनि यो सामाजिक सञ्जालमा आउने प्रतिक्रियाको अवस्था चाहिँ के डाक्टर साहब?
होइन, यो समाजसम्म त मान्छे स्वतन्त्र छन्, नेपालमा गणतन्त्र छ भन्छन् मान्छेहरूले। मल जुन मासुको भाग लगाए जस्तो लागेको छ धान धान चाहिँ पारेर, त्यो हेरिसकेपछि मैले आज भर्खर यो धान दिवस भएकोले हेर्नुहोस् है, एकजना दिल्ली खतिवडा भन्ने व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ झापामा हुनुहुन्छ।
हजुर हजुर
हेर्नुहोस् है, उहाँले के गर्नुहुन्छ भनेदेखि नि यो रासायनिक मल प्रयोग गर्नुहुन्न आफ्नो खेतमा, उहाँले पनि धान खेती गर्नुहुन्छ, उहाँले पनि गहुँ खेती गर्नुहुन्छ, उहाँले पनि तरकारी खेती गर्नुहुन्छ, तर यो रासायनिक मल प्रयोग गर्नुहुन्न जुन माटो भाग लगाएका थिए।
हजुर
उहाँले के गर्नुहुन्छ भने झोल मल बनाउनुहुन्छ। हेर्नुहोस्, एउटा 200-250 रुपियाँमा एउटा यत्रो सानो औषध जस्तो पाउँछ झोल, हेर्नुहोस् है, त्यो झोललाई के गर्नुहुन्छ भनेदेखि 20 लिटर पानीमा हालेर अनि त्यसलाई जो हामी जो हुन्छ मोही जोरन जमाएको दही जमाएको जस्तो गरेर अनि त्यो जोरन हालिदिनुहुन्छ, अनि 7 दिन पछाडि त्यो सबै ड्रमभरिको पानी जति छ नि त्यो सबै त्यस्तै हुन्छ फेरि।
हजुर हजुर
अनि त्यसबाट बाँड्नुहुन्छ, जर्किन जर्किन मान्छेले बाँड्नुहुन्छ। अनि उसले पनि 1 ड्रम बनाउने, 2 ड्रम बनाउने, 5 ड्रम बनाउने, 10 ड्रम बनाउने, त्यो लिएर गएर अनि त्यो छर्नुहुन्छ। त्यो चाहिँ रासायनिक मलभन्दा पनि उत्कृष्ट छ। हेर्नुहोस् है, उहाँले गरेको तपाईँ खेती हेर्नुभयो भने कस्तो हरियाली छ। अनि तर त्यो प्रयोग गर्नुपर्छ भनेर हामीले बारम्बार मिडियामा भनिरहेको छौँ। उहाँको मैले इन्टरभ्यू लिएर प्रचार गरिदिएँ, तर उहाँले अगाडि बढाउन खोज्नुभयो। यो सस्तो पनि हुन्छ फेरि, हेर्नु जसले पनि घरमा एकपल्ट सिप सिकिसकेपछि हुन्छ। नगरपालिका गाउँपालिकाले त यो गाउँ गाउँमा सिकायो भनेदेखि त यो झोल मलको लागि इन्डियाको मल कुर्नै पर्दैन।
हजुर।
तर मन्त्रीसम्म उहाँ पुग्नुभयो एकपटक, लास्टमा मन्त्रीका पिए अथवा जो बिचौलिया हुन्छ नि, यसमा कमिसन चाहिँ कति आउँछ भनेपछि कमिसन त छैन, स्वयंसेवा गर्नुपर्ने, यो त हर्क साम्पाङ स्टाइलको हो त होइन।
हजुर।
उहाँ त त्यही गरेर हिँड्छ, फ्रीमा गरेर हिँड्नु भएको छ।
हजुर।
अनि कमिसन नहुने भएपछि त कहाँ मन्त्रीले यस्तो गर्छ, मन्त्री भइसकेपछि त कमिसन भन्ने एउटा यहाँ बसेछ नि त्यो मान्छेको त हाउगुजी। अनि कमिसन नहुने काम नगर्नु बरु इन्डियाबाट ल्याउने कमिसन त हुन्छ भन्ने भइसकेपछि त्यसको प्रचार प्रसार सरकारले गरेको छैन।
हजुर।
आजको दिन त्यो दिल्ली खतिवडा अथवा उहाँको ग्रुप जो छ 8-9 वटा जिल्लामा उहाँहरूले त्यो ग्रुप बनाएर त्यो गर्यो, उहाँको सामाजिक सञ्जाल पनि छ हेर्नुहोस्, त्यसलाई पनि सरकारले अपनत्व ग्रहण गरेर त्यसलाई पनि अगाडि बढाउन खोज्यो भने मल खादको 50% समस्या त समाधान भएर जान्छ।
हजुर।
गाउँमा आफैले बनाउन सक्छन्। त्यसले के हुन्छ भने नि, माटो जुन छ नि, माटोको छिद्रहरू हुन्छ के, माटोको छिद्रहरू यो रासायनिक मल हाल्दाखेरि बन्द हुन्छ, त्यसको उर्वर भूमि घट्दै जान्छ, माटो मरुभूमिमा परिणत हुन्छ रासायनिक मल हाल्दाखेरि।
हजुर। हजुर।
तर तिनले बनाएको अथवा त्यो जुन झोलमल छ त्यो हाल्दाखेरि माटोको छिद्रहरू खुल्ने र माटोको उर्वर शक्ति झन् झन् बढ्दै गएर हुन्छ। भनेपछि जसरी हामीले अर्ग्यानिक तरकारी खाएको जस्तै त्यो पनि अर्ग्यानिक मल भयो क्या। त्यस्तो मलहरूको प्रयोग गर्ने सिस्टमलाई अगाडि बढाउँ। यहीँ तपाईँले हेर्नुभयो भने यहाँ मध्यपुर के अरे ठिमी नगरपालिकामा फोहोरबाट मल बनाइरहेको तपाईँले हेरिरहनु भएको छ नि, उहाँहरूले गरिरहनु भएको छ नि त। हो, त्यस्तो त्यो सिकेर देशभरि त्यस्तो प्रयोग गऱ्यो भनेदेखि त्यो मलले जमिनको माटोको आयु बढाउँछ के। तर त्यो काम गर्दैनन् हेर्नुहोस् यहाँनिर।
एउटा पाटो त्यो पनि होला डाक्टर साहब। अब राष्ट्रिय राजनीतिका विषयहरूमा जाउँ। यो सामाजिक सञ्जालमा आएका विषय र धान दिवससँग सम्बन्धित विषय एउटा रह्यो। कोशीतिर सरकार ढल्यो, अब त्यहाँ कस्तो परिस्थिति सिर्जना भयो भने मध्यावधिमा जानुपर्ने अवस्था हुन्छ कि क्या हो भन्ने कोणबाट विषयवस्तुहरू आइरहेका छन्। विपक्षीले पनि सरकार गठनको लागि मत पुर्याउन नसक्ने आवश्यक मत, अब भर्खर सरकार ढलेको अब त्यो दलहरूले पनि पुर्याउन नसक्ने यो अवस्थामा कोशीतिर देखिएको यो स्वरूपले अन्त कस्तो असर पर्छ, यो के देख्दै हुनुहुन्छ डाक्टर साहब? 6 महिना भयो, 8 महिना भयो, सरकार त बगरबुङ ढल्न थाल्यो।
के अरे जसको सरकार थियो अथवा भने एमाले, मलाई के लाग्छ भने एमालेका त्यहाँका नेताहरू
हजुर हजुर
त्यति निर्दयी छैनन् होला। कहिलेकाहीँ के हुन्छ भने सरकार बनाउने सहयोग गरिदिएर मध्यावधि हुने वातावरण रोक्ने। अहिले तपाईँलाई थाहा छ, एक त त्यहाँनिर कोशी प्रदेश नहोस् भनेर त्यहाँ आन्दोलनहरूको भइरहेछ। अनि तपाईँले सरकार ढालेर मध्यावधितिर गयो भने यो जुन छ नि आन्दोलन, यो आन्दोलनले अर्को रूप धारण गर्छ। यसले गर्दा के भने मध्यावधि जाने बित्तिकै सङ्घीयता खारेज गर भनेर अहिले जुन सडकमा आन्दोलन भइरहेछ त्यसको लागि पनि यसले के भने एउटा ठुलो नमुना दिन्छ। हे देखिस् त्यहाँ एक नम्बर प्रदेश एक नम्बर भन्थे, एक नम्बरको छट्टु रहेछ, एक नम्बरको बदमास रहेछ, एक नम्बरको खत्तम रहेछ भन्नेमा गयो नि एक नम्बर प्रदेश त अब त्यहाँनिर।
हजुर।
अनि त्यसो भएपछि उसले मलाई लाग्छ अलिकति राजनीतिक नैतिकता देखाएर राजनैतिक पोलिटिकल होलिडेमा बसेको जस्तो अनुभूति गरेर अहिलेका मुख्यमन्त्रीहरू जो थिए उनीहरूले अब जसले सरकार बनाउन चाहन्छ उसलाई समर्थन गरेर हिँडिदिनुपर्छ। किनभने तपाईँलाई थाहा छ त्यहाँ त सबभन्दा ठुलो दलको नेता जो त्यसलाई संसदको नेतालाई बनाउनु पर्ने हुन्छ नि त, नियम त त्यो हुन्छ नि त।
हजुर
तपाईँले हेर्नुभयो भने यो ढल्ने बित्तिकै अर्को कुन हुन्छ त, सबभन्दा ठुलो संसदीय दलको नेता जो हुन्छ पार्टीको त्यसलाई त मुख्यमन्त्री बनाउनु पऱ्यो नि त। अनि त्यो मुख्यमन्त्री त्यसले त 30 दिनभित्र विश्वासको मत लिनु पऱ्यो। त्यतिखेर त्यो विश्वासको मत नलियो भने अनि मध्यावधि हुने हो हेर्नुहोस् होइन। अनि अर्को जाने हो धारा फर्केर जाने। तर त्यसमा के गर्नु पऱ्यो भनेदेखि यिनीहरूले हामी मध्यावधिमा गयौँ भने त्यो त अर्काको रिसले गर्दा आफू पनि उडिन्छ। अहिले पो रवि लामिछानेले अस्ति थाहा नपाएर सङ्घ के अरे सङ्घ उसमा प्रदेशमा उठाएनन्, झ्याप्प उठाइदियो भने त अनि त्यहाँबाट फेरि त्यो पनि हुन्छ। त्यो डर रवि लामिछानेको अहिले युवाहरूको अर्को परिवर्तनको डर, त्यस पछाडि उनीहरूको यो अहिले कोशी प्रदेशको विरुद्धमा जुन जनजाति समुदायहरू मान्छे जुन एउटा आफ्नो पहिचानको लागि लडिरहेको त्यसको डर, यो दुइटाले गर्दाखेरि त्यहाँको राजनीतिक परिवर्तन हुन्छ।
हजुर।
तेस्रो डर भनेको चाहिँ संहिता खारेज गर्नेहरू पनि यो एउटा नजिर दिन सक्छ। उदाहरण हेर्नुहोस् त, हेर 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 त्यहाँ यस्तो भयो, हेर हेर त्यहाँ यस्तो गरे भन्न सक्छन्। त्यसैले एमालेलाई विशेष गरेर मैले केपी ओलीजीलाई यसमा सनक गरेर होइन, इख गरेर होइन, यसमा विवेक पुऱ्याएर होइन, तपाईँले जसले सरकार बनाए पनि यसलाई केही दिन सहयोग गरेर अघि बढिदिनु भयो भने तपाईँको राजनीतिक, तपाईँ राजनेताको रूपमा देखिनुहुन्छ। छुलाइ गर्नुभयो भने त तपाईँलाई राजनेता भन्न हामीलाई आवश्यक पनि हुँदैन।
अब त्यो कुन रूपमा त्यहाँ अगाडि जाला, त्यसको असर चाहिँ केन्द्रतिर अरू प्रदेशतिर पर्छ कि पर्दैन भन्ने लाग्छ। किन मैले यो सोधेको भने गण्डकीमा हेऱ्यो बजेटलाई लिएर त्यस्तै खालको अवस्था, सुदूरपश्चिम बजेट ल्याएको यति लामो समय भयो त्यहाँ छलफलको प्रक्रियाधरि पुग्न नसक्ने अवस्था, यी तमाम घटनाक्रमले कोशीमा त यो भयो भने भन्ने कोणबाट घटनाक्रम अरू प्रदेशमा इफेक्ट पर्छ कि पर्दैन?
जबसम्म यो सरकार ढल्दैन केन्द्रको तबसम्म त्यहाँ पर्दैन। सरकार
केन्द्रको सरकार तत्काल ढल्न सक्ने अथवा परिवर्तन हुन सक्ने, हुन त बजेट 145 मतले जुन पारित भयो सम्भावना टर होइन त ढल्न सक्ने।
53%मा झऱ्यो भनेर खुसी गर्दै हुन्छ केपी ओलीजीले। यसले बुझ्नुहोस्, 53लाई 49 बनाउनलाई उहाँलाई केही बेर लाग्दैन, चुट्कीमा गर्न सक्नुहुन्छ केपी ओलीजीले चाहनुभयो भने नि। 53 यस्तो गरेर एउटा फेरि के हुन्छ नि, जस्तो तपाईँले केपी ओलीजीले के गर्नुभयो, आउनुहोस् प्रचण्डजी प्रधानमन्त्री बनाइदिनु, एउटा मिराकल गरिदिएको जस्तो भएको थियो नि त्यतिखेर, कसरी केपी ओलीजीले माने है भन्ने भएको थियो नि त। त्यस्तै केपी ओलीजीले रेड कार्पेट बिछाएर माधव कुमार नेपाललाई लान सक्छन्, राम्रो पद दिएर लान सक्छन्, अनि त्यतिखेर सबभन्दा ठुलो दल संसदीय दलको नेता हुन सक्छन्। त्यो अर्को कहानी हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ भने यो सरकार ढल्न सक्ने सम्भावनाहरू प्रबल छ, किनभने अब धेरै ठुलो घन हान्नुपर्ने छैन, किनभने 53लाई
यो सरकारले अहिले एकपछि अर्को गरेर भ्रष्टाचारसँग सम्बन्धित फाइलहरू भटाभट खोल्दै जाँदा आजै दीप बस्नेत विरुद्ध पनि पक्राउ पुर्जी जारी भयो भन्ने पनि सुनियो। अख्तियारका पूर्व प्रमुख
पप्पु कन्सर्न पनि उसलाई पक्कु ठेकेदारलाई पनि भन्नुहोस्,
पक्पु ठेकदार गोपाल खड्का 18 करोड बिगोको कुराहरूमा पुग्यो। यो भ्रष्टाचारीहरूलाई भटाभट यो सरकारले चाहिँ एक्सन लिँदै गर्दा अथवा यसले काम गर्दै गर्दा अनि सरकार ढाल्ने प्रयत्न भयो भने ती जुन दलहरूले सरकार ढाल्छन् उनीहरूलाई प्रत्युत्पादक हुन सक्ने सम्भावना हुँदैन।
केही हुँदैन यसमा। तपाईँलाई अलि मिसन के हो भने प्रचण्डजीको, प्रचण्डज्यूहरूले अथवा माओवादी केन्द्रले 10 वर्ष गरेको जनयुद्धभन्दा यो गजब काम गर्दैछ। हेर्नुहोस् है, 10 वर्ष जनयुद्धमा गरेको भन्दा यो गजबको काम गर्दैछ। किनभने उनीहरूलाई त के थाहा भइसक्यो भनेदेखि हामीले त्रास देखाएर अब हामी भोट पाउँदैनौँ भने बुझिसके माओवादीले। त्यतिखेर हामीले त्रास देखाएर भोट पाएका थियौँ, अब मानिसको मन जितेर पार्नुपर्छ भन्ने छ। किनभने मानिसको मनमा, भोटर्सको मनमा के पुग्छ भने सबै नेताहरू भ्रष्ट भए, कर्मचारीहरू पनि भ्रष्ट भए, प्रहरी प्रशासन यताउता धेरै नायकहरू भ्रष्ट भए भन्ने जुन एउटा छाप परेको छ। हामी त्यस्तो होइन है, ती फल्ना फल्ना हो नि त्यसलाई हामीले कारवाही गऱ्यौँ भनेर देखाउनु पायो भने अलिकति माओवादीले गाउँमा खुट्टा टेक्ने अवसर पाउँछ। होइन भनेदेखि श्रीलङ्काको स्थिति हुनसक्छ नेताहरूको भन्ने सोचेर अब पनि हामीले कहिले नगर्ने कहिले गर्ने त भनेर यो अन्तिम प्रयास हुन त बीपी कोइरालाले जमिनदारहरूको विरुद्धमा होइन, तपाईँलाई थाहा छ नि त्यो के अरे हदबन्दी लगाउने भनेर होइन, त्यो गर्ने के अरे त्यो बिर्ता लेखा कुराहरू उन्मूलन गरेर अनेक गर्न खोज्दाखेरि अनि त्यही जमिनदारहरूले सामन्तहरूले बीपीलाई ठिक लगाइदिइहाले, हेर्नुहोस् होइन, सानो समय उसको गयो।
हजुर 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 हजुर
त्यस्तै प्रचण्डलाई पनि यहाँको सामन्त त्यो भनौँ न त्यो भ्रष्टाचारका त्यो हुन्छ नि एउटा जग बसाएका मान्छेहरूको जुन एउटा पावर छ नि, अन्डरवर्ल्ड भन्छ त्यसलाई हामीहरू होइन, भूमिगत शासन गर्नेहरूले प्रचण्डलाई हल्लाउन सक्लान्, हल्लिएर प्रधानमन्त्री छोड्नु पर्ला, उसले भनिसकेको छन् मैले प्रधानमन्त्री छोड्नु परे छोड्छु, तर म भ्रष्टाचारलाई कारवाही गर्न छोड्दिनँ भन्नुभएको छ भने यो भनेको 10 वर्ष जनयुद्धभन्दा ठुलो रिस्क लिएर उहाँले काम गर्दै हुन्छ।
हजुर।
यस्तो बेलामा उहाँलाई हामीले हौसला दिनुपर्छ, कम्तीमा कारवाही गर्नुहोस्। तपाईँले अरूलाई कारवाही गर्नुभयो भने तपाईँ प्रधानमन्त्रीबाट खुस्केपछि तपाईँले गरेको भ्रष्टाचार पनि अरूले तपाईँलाई कारवाही गर्छन्, हामीलाई दुइटैमा थौडी बजाउनु पाइन्छ नि त, वाह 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 भन्नु पाइन्छ। त्यसैले एकले अर्कालाई कारवाही गर्नुहोस्, आपसमा नाङ्गिनुहोस्, जनताले थाहा पाउँछन् यो पनि भ्रष्ट रहेछ, यो पनि भ्रष्ट रहेछ। धेरै भ्रष्टाचारलाई पाल्नुभन्दा बरु अलिअलि भ्रष्टाचार गर्ने राजालाई पाले पनि हुन्छ भन्ने एउटा पालौँ भन्ने खालको सोच पनि आउन सक्छ। त्यसैले मैले के देखिरहेको छु भने अहिलेको स्थिति नेपालको अलि नाजुक छ। यसको अब यस्तो अवस्थामा सबैभन्दा कमजोर भएको ठाउँ तपाईँले महाभारतमा हेर्नुहोस् न, दुर्योधनको सबैभन्दा कमजोर भएको ठाउँ कहाँ थियो भन्दा जाङमा थियो भन्दा तिग्रामा, त्यहीँ हानेर सखा बनाए।
हजुर हजुर।
प्रचण्डको सबैभन्दा कमजोर भएको ठाउँ कहाँ छ भन्दाखेरि त्यो भनेको सर्वोच्च अदालतमा मुद्दा छ। त्यो पनि दुईवटा मुद्दा छ, दुईवटा मध्ये एउटा त्यो चाहिँ खास छैन। 5000 मारेको कुरामा उसलाई त्यति कारवाही हुन सक्ने अवस्था छैन। तर बाल सैन्यको कुरा चाहिँ फेरि के छ भने खतराको घन्टी छ।
अब त्यो प्रचण्डलाई त्यो पनि कुन रूपमा जाला, तर अहिले जुन हिसाबले उहाँले त्यो एक्सन ओरिएन्टेड भएर काम गरिराख्नु भएको छ, जनस्तरमा एक किसिमको सरकारले केही गर्छ भनिराख्ने कुराहरू पनि छ, सँगै हाई प्रोफाइलहरू चाहिँ पक्राउ पर्छन् कि पर्दैनन् त, यो सरकारको मेन कठिन परीक्षा त त्यहाँ हुन्छ नि भन्ने कोणबाट पनि विषय उठेको छ नि डाक्टर साहब, यो पोइन्ट अफ भ्यूमा के भन्न चाहनुहुन्छ?
त्यही भएर भन्छु मैले के भन्छु भने बालेनजीले जसरी फिल्म चल्न दिनु भएन नि, त्यसै गरी अब फिल्म तपाईँहरू हेर्नुहुन्छ भनेर प्रचण्डले भ्रष्टाचारको कुरामा गर्नुभएको थियो, हेरौँला फिल्म लु देखाऊ भन्दै थिए होइन। अब त्यहाँ जुवारी चल्यो संसदमा, तर प्रचण्डले के भने कुनै कुनै भ्रष्टाचारको मुद्दामा कास्टिङ मात्रै देखाएर छोड्नेवाला छन्, कुनै कुनैमा इन्टरभलमा जान्छन्, कुनै कुनै मात्रै अन्तिमसम्म गएर के अरे इन्ड हुन्छ।
हजुर।
जस्तै तपाईँले हेर्नुभयो भने ललिता निवास प्रकरण अहिले जल्दो बल्दो छ, तर यसमा अहिले सिआइबीले जुन उठाएको छ त्यसमा के भनेको छ भने कृत्य गर्नेहरूलाई मात्रै कारवाहीको दायरालाई अगाडि बढाइरहेको छ। यसको मतलब के त भन्दाखेरि पूर्व दुईटा प्रधानमन्त्रीहरू जसको मुद्दा अलरेडी सर्वोच्चमा छ, जसको कारणले उनीहरूलाई हतकडी लाग्ने भएको कारण देखाएर प्रधान न्यायाधीशलाई महाभियोग लगाएर खत्तम बनाइदिए त्यतिखेर ती दुईटालाई चोख्याउन खोजिँदैछ यो। त्यो दुईटालाई चोख्याउनु भयो भने यति सबै गरेको पानीमा जान्छ है प्रचण्डजी भने तपाईँ बुझ्नुपर्छ। यो सबै गरेको पानी, जसरी जलहरीमा जोखन त जोखे, तर आम पब्लिकले के भन्न थालिसके, के गर्नु जोखेर नामै लेखेर त्यहाँ, अब त्यो हामीले त्यो नाम लेखेको गरेर त्यसलाई पनि हामीले भगवान् मान्ने। कसैले के भन्छन्, कहाँ यो धातु भनेको कलियुगको रहेछ, महादेवले त सुन त स्वीकारै गर्दैनन् भन्छन्। हेर्नुहोस् है, अरू कसैले के भन्छन्, महादेवको त्यो तपाईँले हेर्नुभयो भने जलहरी जुन बनाएको छ त्यो कसैको व्यक्तिगत लगेर राख्ने होइन, कसैले त्यहाँ दान दिन्छ, त्यो दानको पैसाबाट उठाएर बनाइयो भने मात्रै राज के अरे उसले स्वीकार गर्छन्।
हजुर।
यसरी गर्नुपर्छ, त्यो पनि भएन भन्छन्। कसैले के भन्छन्, है हेर्नुहोस् है, जोख्ता त पुराको जस्तो देखाए तर रसान खोइ होइन, 24 क्यारेटबाट 22 क्यारेट बनाउँदा कुन कुन धातु हालेको थियो, त्यो कति किलो हालेको थियो त्यो खोइ भनेर कुरा गरिरहेछन्। त्यसैले गर्दाखेरि यहाँ झन् यो धेरै बढेर जतिसुकै अख्तियारले चोखो बनाइदिन खोजे पनि केपी ओलीलाई अथवा त्यहाँ जसको जसको नाम लेखेको छ तिनीहरूलाई ती सबै अब के भने सधैँको लागि सामाजिक रूपमा उनीहरू चाहिँ फेरि त्यो घटनाबाट अछुतो चाहिँ रहन सक्दैनन् है।
अब यो पोइन्ट अफ भ्यूमा चाहिँ धेरै केसहरू चाहिँ यो बिचमा सरकारले लिएर आइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानकै चरणमा अदालतमा केस पुगेको अवस्था, यही 2 वर्ष अगाडिको केस थियो, त्यति बेलै जोख्न सक्थ्यो अख्तियारले, तर अहिले त जोख्न बाध्य भएर अथवा के हो थाहा भएन, जस जोखेर कम्तीमा एउटा कोणको विषयवस्तु चाहिँ त्यहाँ भएका कुराहरू अहिले यहाँले पनि भन्नुभयो, जलहरीको नामका कुराहरू, जे होस् नयाँ नयाँ कुराहरू के रहेछ भन्ने कुरोमा चाहिँ गइरहेको अवस्था छ। त्यसपछि पनि अब अहिले यो ललिता निवासको फाइल हठात खोलिएको अवस्था पनि छ। यी एकपछि अर्को गरेर भ्रष्टाचारका काण्ड खोलिँदै गर्दा प्रधानमन्त्री हाई प्रोफाइल अथवा जो ती कानुनभन्दा माथि हुँदैन भनेर संसदमा उभिएर प्रधानमन्त्री बोल्दै गर्दा प्रधानमन्त्रीलाई आजको दिनमा जेसुकै होस् सच्चिने कि सकिने भन्ने जुन खालको नारा चलेको थियो, अब जेसुकै होस् कि भोलिको दिनमा आफैलाई पनि बरु जुनसुकै केस पनि लागोस् तर अब छोडिन्न भन्ने कोणबाट उहाँ अगाडि बढ्न खोज्नु भएको हो।
गएको हो। त्यही भएर 10 वर्ष जनयुद्धभन्दा पनि खतरा मोलेर राम्रो काम गरिरहनुपर्छ। त्यसले उहाँलाई हामीले यसमा चाहिँ सहयोग गर्नु, आम पब्लिकले भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा र आवधिक निर्वाचन हुने कुरामा सपोर्ट गर्नु पऱ्यो नि हामीले। कसैले आवधिक निर्वाचन गराउँछु भन्यो भने ए चुनाव नगर भन्नु हुँदैन, त्यसो पनि हामी सपोर्ट गर्नुपर्छ होइन। मध्यावधि गराउनु फेरि त्यो त होइन है, फेरि मैले भनेको चाहिँ आवधिक निर्वाचनको कुरा गर्दा चाहिँ 5 वर्ष पुगेपछि निर्वाचन गराउने कुरा प्रजातन्त्रको गहना हो त्यो, त्यसमा गराउने मान्छेहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरामा पनि हामीले सहयोग गर्नुपर्छ।
5 वर्ष पुगेपछि
अहिले नारायण काजी श्रेष्ठ अथवा पुष्पकमल दाहाल अथवा यो सिङ्गो त्यो ग्रुपले जसरी अथवा प्रहरीहरूको पनि हामीले दिनुपर्छ, किन त्यो जसरी रिपोर्टहरू तयार गरिदियो प्रहरी दाईहरूलाई पनि, प्रहरीको जुन पदाधिकारीहरू छ उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। किनभने
अब यो पोइन्ट अफ भ्यूमा सरकार त विभिन्न दलका गठबन्धनको छ, ललिता निवासमा जोडिएका व्यक्तिहरू त सबभन्दा बढी माधव नेपाल, बाबुराम भट्टराईको नामहरू पनि आउँछ। के अब माधव नेपाललाई भोलि हुन त उहाँको एउटा मुद्दा अदालतमा विचाराधीन पनि छ, अब काङ्ग्रेसभित्र फेरि सत्ता साझेदारभित्र विजय गच्छदारको त विभागीय मन्त्रीकै कोणबाट आएको छ, ती व्यक्तिहरू चलाउँदा भोलि सत्ता दायाँ बायाँ होस् जेसुकै होस् भन्ने कोण हो कि के हो त डाक्टर साहब, कि त्यहाँसम्म पुग्दैन यो?
होइन, त्यहाँसम्म नपुग्ने त भइसक्यो, किनभने सिआइबीको तपाईँले रिपोर्ट हेर्नुभयो भने उनीहरूले त्यो कृत्य गर्नेहरूलाई मात्रै कारवाहीको दायरामा ल्याउने गरी प्रधानमन्त्री पूर्व प्रधानमन्त्री दुईवटा छ नि त, नीति चेन्ज गर्नेहरूको चाहिँ गएको छैन। तर म के भन्छु भनेदेखि नेपालको मन्त्री परिषदले गरेको निर्णयमा अख्तियारले हात हाल्न पाउँदैन भनेको छ नेपाल त्यो छ। अब यो सरकारले आफै प्रचण्डजी म परे आफै परे पनि पर्नुहोस्, तर तपाईँले संसदमा एउटा कानुन लानुहोस्, त्यो मन्त्री परिषदले गरेको पनि यदि त्यहाँ भ्रष्टाचार छ भने त्यसमा कारवाही हुन्छ भन्ने किसिमको ऐन चेन्ज गर्नुपर्छ कि अथवा त्यो नियमावली कतै कुनै मन्त्रालयले गर्नुपर्छ कि अथवा के सङ्कल्प पारित गर्नुपर्छ, तपाईँले छिटै संसदमा लानुहोस् र त्यो लगेर पूर्व प्रधानमन्त्रीहरूलाई पनि कारवाही गर्ने दायरामा ल्याउने गरी अधिकार दिनुहोस् प्रहरी र अख्तियार उसलाई नीति बनाउनेहरूलाई पनि कारवाही गर्ने भनेर त्यस पछाडि हेर्नुहोस् तपाईँको जय जयकार हुन्छ। तपाईँ जेल परे पनि आफ्नो लागि आफै कानुन पराएर जेल बने प्रचण्ड भन्ने हुन्छ, त्यो एउटा भिन्दै सान हुन्छ फेरि त्यसमा हेर्नुहोस् है। त्यसले गर्दा तपाईँले तर भ्रष्टाचारलाई पुरा जरादेखि काट्छु भन्नुहुन्छ भने मन्त्री परिषदले गरेको भ्रष्टाचार पनि कारबाहीको दायरामा ल्याउने गरी कानुन नबनाएसम्म यी सबै कुराहरू गरेको नाटक कसै कहिले त अलिक तल झरेर स्टन्ट मचाए भन्ला नै फेरि तपाईँलाई। यो कुरामा चाहिँ विचार गर्नुहोस्। र मैले भनेको कुरा प्रधानमन्त्री भइसकेका दुईटा व्यक्ति माधव कुमार नेपाल र बाबुराम भट्टराईले जुन नीति नै चेन्ज गरेर जुन ललिता निवास प्रकरण नेपाल जग्गा मानिसहरूलाई आफ्नो किसिमले बेचबिखन गर्नलाई लुट गर्नलाई दिए, ती मूल मान्छेहरू मियो नै खतम भएपछि के हुन्छ? तिनीहरूलाई कारवाही गर्ने गरी कानुनै संशोधन गर्नको लागि अभियान चलाउनुहोस् प्रचण्डज्यू, तपाईँलाई 3 करोड जनताको साथ रहनेछ।
यो पोइन्ट अफ भ्यूमा प्रधानमन्त्रीले संसदमा उभिएर हुन त अहिले मेरो पास मार्क्स मात्रै आउला तर म डिस्टिङसन ल्याउने गरी काम गर्दैछु है भन्नुभएको थियो नि, आफैले आफैलाई डिस्टिङसन दिनुभयो अथवा उहाँको गन्तव्य ठ्याक्कै डिस्टिङसनको बाटो हो डाक्टर साहब? 6 महिनाको यो अवधि पनि बित्यो, त्यसलाई मूल्याङ्कन गरेर बताइदिनु त।
यसो हो नि त, डिस्टिङसन सुन्न, डिस्टिङसन ल्याउँछन् भन्ने कुरा त डिस्टिङसन ल्याउन अहिले मैले भनेको कुरा नगरेसम्म, ऐनमै चेन्ज नगरेसम्म कसरी डिस्टिङसन आउँछ? नेपालको कानुनमै यति जन्जाल छ, तपाईँले यसो एउटा आश्चर्य नमान्नु होला, किनभनेदेखि यो म्याद गुज्रिसकेको मुद्दा हो भनेर भरे यो सर्वोच्चले यसलाई माछा माछा भ्यागुतो बनाइदिन सक्छ ललिता प्रकरण, यो पनि विचार गर्नुहोस्। प्रहरीले लग्ने बित्तिकै कारवाही हुन्छ भने छैन। भनेपछि कानुन नै यस्तो छ, कानुनका छिद्रहरूमा पसेर यहाँनिर राजनीति गर्दा मान्छेहरूले, त्यसले गर्दाखेरि नेपालको कानुन दैवले जानुन् भन्छन्, मुद्दाको नौ सिंह भन्छन्, यस्ता कुराहरू होइन। फेरि को न्यायाधीश पर्यो यसरी मिलाउन सकिन्छ भने मुद्दा सार्छन्, पेशी सार्छन्, के गर्छन्। यो लफडाहरूबाट मुक्ति हुने खालको एउटा सिस्टम बसाउनु भयो भने तपाईँ डिस्टिङसन पाउन सक्नुहुन्छ, होइन भने तपाईँ पास त पाउनुभयो यसपालि 53 नम्बर ल्याएर, 53% ल्याएर भोलि पर्सि 50मा पास हुनेमा 49 नम्बर पनि आउन सक्छ है, खबरदार, त्यो विचार गर्नुहोस्।
प्रधानमन्त्रीले संसदमा उभिएर जुन खालको अभिव्यक्तिहरू दिनुभयो, अहिले जुन हिसाबले सरकारको 6 महिनाको कार्य प्रगति विवरण भनेर विभिन्न बुँदामा जो आएको छ डाक्टर साहब, 6 महिना बित्यो यो सरकारको, हुन त उहाँको सदनमा त्यो प्रभुत्व चाहिँ घट्दै घट्दै गयो, 93-96% सांसदहरूको मत लिएर आएको सरकार अहिले घट्दै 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 53मा झरो भनिसके पछाडि यो 6 महिने अवधि कस्तो रह्यो डाक्टर साहब सरकारको?
होइन, सांसदको त घट्नु र बढ्नुमा फरक परेन। 6 महिना अवधिको मुख्य मुख्य कुराहरूलाई हामीले उ गर्नु पर्यो। एक दुईवटा कुरा त राम्रै गरेका छन्, जस्तै तपाईँले नक्कली भुटानी शरणार्थीको केसलाई अगाडि बढाइदियो, यसले इमेज पक्रियो होइन। अब तपाईँले ललिता प्रकरण
यो त देशभित्रबाट भन्दा अन्तर्राष्ट्रिय दबावको कारणले भने नि त यहाँ कतिपयले।
होइन, त्यो पनि भन्यो, हामीले नै भन्यौँ त्यो होइन, सुरुमा मैले भने, तर त्यो देशभित्रबाट पनि रहेछ हेर्नुहोस्। त्यो किनभनेदेखि त्यो 3 वर्षदेखि त्यो मुद्दा लिएर हिँडिरहेको मान्छे एकजना यति पीडित भएको, कुनै गृहमन्त्रीलाई भेटेनन्, कसलाई गृह सचिवलाई भेटेन, कसलाई भेटेन, कहाँ कहाँ नेतालाई कति गुहारे, कतै सुनवाई नभएको। रवि लामिछानेलाई पनि गुहार्दा पनि सुनवाई त गर्नु खोज्यो, तर उसले 1 महिनामै जानु पर्यो। सबैलाई गएर लास्टमा यो गृहमन्त्रीलाई भनेपछि यिनले चाहिँ एकसम्म गइदिएर सुरु भएको रहेछ। हेर्नुहोस्, मैले त्यो मान्छेसँग कुराकानी गरेँ, उहाँ मिडियामा आउनु चाहनुहुन्न, तर उहाँले जुन कुरा सुनाइसकेपछि मैले के ओहो यहाँ त हामीले अमेरिका त भन्यौँ, तर उहाँले त्यो 3 वर्षदेखि गरेको प्रयास मेहनतलाई हामीले सम्मान गर्नुपर्ने रहेछ। किन एकजना व्यक्तित्व एउटा ग्रुप जसरी पनि यसलाई पर्दाफास गर्नुपर्छ भनेर लाग्नु भएको रहेछ।
उहाँको मेहनतले अहिले यो यहाँसम्म पुगेको रहेछ भन्ने कुरा त अब मैले त म विश्वस्त भइसकेँ, किन तर उहाँको नाउँ मैले सार्वजनिक गर्न मिल्दैन। तर तपाईँहरूले बुझ्नुभयो होला, यसो कहानी हेर्नुभयो भने थाहा पाउनुहुन्छ। यसले गर्दा के देखिन्छ भने प्रचण्डजीलाई अन्तिममा चाहिँ के भन्छ तपाईँलाई, प्रचण्डज्यू अथवा नारायण काजी श्रेष्ठज्यू उनीहरूले कहिलेकाहीँ के माओवादी हो नि त्यो गल्ती गर्छन् भन्ने होइन, कहिलेकाहीँ लुट्यो होलान्। त्यो पनि नारायण काजी त लुटेको होइन, ऊ त त्यतिखेर लुट्ने बेलामा नारायण काजी थिएनन्, अरूले लुट्यो होलान् पहिलेको माओवादीहरूले। तर लुटे भन्दैमा सधैँ लुट्छन् भन्ने छैन।
हजुर,
मैले के भन्छु भने तपाईँले हेर्नुभयो भने त्यो वाल्मीकि रत्नाकर डाकु वाल्मीकि हुन सक्छन् भनेदेखि प्रचण्डले भ्रष्टाचारीहरूलाई कारवाही गरेर पाता फर्काएर उनीहरूसँग त्यो भ्रष्टाचार गरेको रकमहरू असुल गरेर जनताहरूको इच्छाअनुसार काम जनताको वाहवाही पाउन काम गर्छन् भने उनलाई हामीले सहयोग नगर्ने, सहयोग गर्नुपर्छ।
रत्नाकर डाकु। हजुर,
कुन चाहिँ मान्छे सबै दुधले धोएको छ र? तपाईँ नेपालमा कुनै न कुनै अवगुण त मान्छेको भइहाल्छ, उनको पनि एक दुईवटा अवगुण होला, तर गर्न खोजेको प्रयास त के हो भने राष्ट्रियताको लागि, राष्ट्रको आर्थिक उन्नतिको लागि र सुशासनको लागि गर्न खोजेको प्रयासहरूको हामीले समर्थन गरिदिनुपर्छ। माओवादी भए पनि प्रचण्डै भए पनि उहाँलाई होस्टेमा हैँसे गरेर हामी सबै नागरिकहरूले एकपल्ट सहयोग गरिदियो भने कम्तीमा उहाँहरूलाई हौसला प्राप्त हुन्छ र उहाँहरूले भ्रष्टाचारलाई कारवाही गर्दै जाँदा कुनै दिन उहाँहरू पनि फस्नु होला। जस्तै तपाईँलाई बताइदिउँ, भुटानी नक्कली सरदारको कुरा गर्दाखेरि त्यो रिजालजी जुन भुटानी नेता हुनुहुन्छ उहाँले त भन्नुभयो मलाई टोपबहादुरले प्रचण्डजीको घरमै लानुभएको थियो, अनि प्रचण्डजीले भन्नुभयो उहाँ टोपबहादुरले गर्न खोजेको मिसनमा सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् भन्नुभयो। मिसन के भन्नु त्यसरी भनिसकेपछि त उहाँको पनि त्यहाँ त मुछियो, बुझ्यो नि त हामीले अब त्यहाँबाट, किन त उसलाई पक्रेर लगेछ नि, उसले भन्यो त्यहाँबाट बुझ्यो, हामीले कथा सुन्यौँ। यस्तो गर्दा के हुन्छ भने प्रचण्डजी आफै पनि कुनै ठाउँमा भड्कालामा पर्लान्, तर भड्कालामा पर्छ भनेर डराउनु हुँदैन, हिम्मत गर्नुपर्छ राजनेताले। किनभनेदेखि
अनि उहाँले भन्नुभएको छ नि मलाई गाली गरेर मात्र देश बन्दैन, मलाई त सल्लाह दिनुहोस्।
त्यही मैले भनिहालेँ, तपाईँ सल्लाह त मैले सबभन्दा सल्लाह मन्त्री परिषद निर्णय गरेकोलाई पनि कारवाही गर्न मिल्ने गरी कानुन चेन्ज गर्नुहोस् त लु, सल्लाह तपाईँको त त्यही हो, पोलिसी बनाउनु पऱ्यो नि त। पुरानो पोलिसीले खतम बनाए, संस्थागत भ्रष्टाचार गर्नको लागि त्यो मन्त्री परिषद निर्णयलाई कारवाही नगर्ने बनाएर लुट गरे, 10 रुपियाँको पनि त्यहाँ निर्णय गर्न थाले, 10 रुपियाँ मतलब अलिक 10 लाख 20 लाख पनि त्यहाँबाट निर्णय गरेर लिन थाले, लुट्न थाले, ब्रह्मलुट गर्न थाले, संस्थागत भ्रष्टाचार यहाँ गर्न थाले। यसलाई संस्थागत भ्रष्टाचारलाई उन्मुक्ति गर्नको लागि र आम पब्लिकका सुकेका ओठहरू रसाउनको लागि भ्रष्टाचारीहरूलाई ठिङ्गुराउनुहोस्। जति ठिङ्गुराउनुहुन्छ त्यति तपाईँको नाम अगाडि बढ्छ, प्रचण्ड साँच्चीकै प्रचण्ड रहेछन् भन्ने हुन्छ। होइन भनेदेखि के हुन्छ, त्यो कानुन चेन्ज गर्न सक्नु भएन भने त तपाईँले हिम्मत त गर्नुभएको नि, पहिले कटुवाललाई हटाउन खोज्दाखेरि राजीनामा बोध दिनुभयो तर कम्प्रोमाइज गर्नु भएन, त्यस्तै गर्न तयार हुनुहोस्। तर तपाईँले यदि गल्ती गर्नुभएको छ भने आफ्नो छातीमा आफै हात राखेर मम गर्नुहोस् र पाप धुरीबाट कुराउँछ भन्ने कुरा प्रचण्डजीले त्यो पनि बुझ्नुहोस्। तर त्यही पनि के गर्नुहोस् भने हिम्मत गरेर आम पब्लिकको लागि तपाईँमाथि धेरै मुद्दाहरू हुँदाहुँदै पनि, षड्यन्त्र हुँदाहुँदै पनि तपाईँले चाहिँ जनताको पक्षमा काम गर्दा गर्दै तपाईँ अगाडि के अरे बढ्नुभयो भने तपाईँका भविष्यमा तपाईँलाई सोच्ने, विश्लेषण गर्ने अथवा मान्छेहरूले त्यसको बारेमा तपाईँको चर्चा परिचर्चा गर्ने कुराहरूमा केही सकारात्मक कुराहरू थपिन्छन् र तपाईँको पार्टी, तपाईँको वंश अथवा नेपालीहरूले पनि एउटा गौरव गर्ने व्यक्तिको रूपमा प्रचण्डलाई चिन्नु परोस् भन्ने हाम्रो चाहना हो। अब चाहना पुरा गर्ने कि नगर्ने त्यो त तपाईँको हातमा छ।
डाक्टर साहब अन्तिममा छौँ, एउटा अडियो आयो नि, त्यो हजुरले सुन्नु पनि भयो होला, डाक्टर आरजु राणासँग सम्बन्धित भएर फिल्मका मेयरको 2 करोडको त्यो अडियो घरमै लगेर क्यासै बुझाएको, डाक्टर आरजु राणाले पनि बुझाएको भन्ने कोणबाट यो करोड करोडका चाहिँ नि खेलहरू टिकट लिने बेलामै आउँदो रहेछ। यो राजनीतिभित्र चाहिँ एउटा नेता उत्पादन हुन, नेतृत्वमा आउन भयङ्कर मेहनत होला, क्षमता, योग्यता, नीति अनेकन कोणबाट ऊ खारिनु पर्ला। अनि एकजना महिलाहरू जो उसँग विवाह गरेर आउँछन् उनीहरूको कारणले बदनामित हुनुपर्ने अवस्थाहरू पनि आउला। यो पाटोमा जोड्दा डाक्टर आरजु राणाको यो अडियो सुनेपछि के लाग्छ यहाँलाई?
होइन, अडियो त त्यहाँ उनको आवाज छैन, मान्छेले गफ दिन्छन् नि, मान्छे तपाईँले गफ दिए। मैले तपाईँलाई मधेस आन्दोलनमा PhD गर्दाखेरि पहिलो शव शहीद भएको रमेश महतो, त्यसलाई कसरी मारे भनेर सोध्नु पऱ्यो नि त। त्यहाँ त मान्छे धेरै थिए, 50-60 जना मान्छे थिए। मैले 4-5 जनासँग कुरा गरेँ। 4-5 जनासँग कुरा गर्दा जसले गोली हान्यो, जसले उसको लास बोकेर हस्पिटल पुऱ्यायो, जसले गोली हान्नेलाई पक्रेर प्रहरीमा पुऱ्यायो घिसार्दै, तिनटाले फरक फरक कुरा भने हेर्नुहोस् है। त्यसो भए के हुन्छ भने मान्छेले अर्काले भनेको कुरालाई विश्वास गर्यो भने त नेपाल त कुरोटै अर्को देश हो।
त्यसले गफ मैले घरैमा पुऱ्याएको, घरको बाटो कता छ नि त्यो थाहा छैन त्यो मान्छेलाई, जसले त्यहाँ फोन गरेर भनिरहेछ नि त्यहाँनिर मैले घरैमा पुऱ्याइदिएँ भनेर।
तर आम मानिस चाहिँ डाक्टर आरजु राणा नेपालको राष्ट्रिय राजनीतिमा जुन हिसाबको उहाँको रायदाई छ त्यो चाहिँ उहाँ त्यस्ता केसहरूबाट उन्मुक्त हुनुहुन्छ भन्ने कुराले विश्वास मान्दैन। जबकि बीपी कोइरालाको अर्धाङ्गिनी अथवा अरू अरू कोणबाट जो जो व्यक्तिहरू छन्, कतिपय नेताहरूको श्रीमतीहरू त जोडिएका छैनन् नि, प्रश्न गर्छन् नि त मान्छे, जिब्रो टोक्छन्
तपाईँले के अरे बीपी कोइरालाको श्रीमतीले काङ्ग्रेसको सक्रिय सदस्य लिएको थियो, उहाँ त एउटा नृत्यको लागि टिचरको रूपमा हुनुहुन्थ्यो, उहाँले आफ्नो पेसालाई त्यो आउनुभयो। तर उनी तपाईँले हेर्नुभयो भने आरजु देउबा युएनको कर्मचारी भएर बाहिर काम गरेर आएको व्यक्ति हो। हेर्नुहोस् है, तपाईँले उहाँले सामाजिक काम, महिलाको अधिकारको लागि देशभरि गर्नुभएको काम छ, उहाँको सञ्जाल छ।
होइन। त्यो नगर्नु भएको मैले भनिनँ,
सुन्नुहोस् न, भने त्यो तपाईँले हेर्नुभयो भने तपाईँले फेरि एउटा कुरा के बुझ्नु भने प्रधानमन्त्री शेरबहादुर देउपालाई यति उचाइमा काम पुर्याउने काम पनि कहिलेकाहीँ श्रीमतीबाट हुन्छ नि। नेपोलियन बोनापार्टको जुन कहानी छ नि, श्रीमतीको कहानी, त्यसै जसरी नेपोलियन बोनापार्टलाई उनको श्रीमतीको योगदानले गर्दा यसरी भयो भनिन्छ,
तर नेपालको राजनीतिमा त्यस्तो भएन डाक्टर साहब। अब हिसिला यमीदेखि आरजु राणासम्म आइपुग्दाखेरि विवादित मात्रै भएको अवस्था देखियो।
भएको छ। तपाईँले भएको छ। नोना आमा सुन्नुहोस् न, नोना आमा नभएको भए कोइराला परिवार यति अगाडि बढ्ने थिएन। यो विचार गर्नुहोस् तपाईँले है, नोना कोइराला नभएको भए त्यो घर परिवारभित्र कोइराला परिवारले यति अगाडि हाई पावरमा जान सक्ने थिएन। यो कुरा तपाईँ विचार गर्नुहोस्।
त्यसो भए त सुशीला नभएको भएदेखि बीपी भन्ने पनि त प्रश्न आउला नि डाक्टर साहब।
हो, सुशीलाले त के भन्नु, तपाईँ प्रधानमन्त्री नहुनुहोस् भने बारम्बार भनेको नि त, जब प्रधानमन्त्री भएको भने त उहाँको बयान आएको छ। त्यसले गर्दा के हुन्छ भने तपाईँले हेर्नु भने आरजु चाहिँ तपाईँले हेर्नुभयो भने आरजुको अन्तर्राष्ट्रिय सम्बन्ध, अझ तपाईँले युरोपियन कन्ट्री अमेरिकासँगको सम्बन्ध, किनभने त्यहाँभित्र बसेर काम गरेकोले त्यो सम्बन्धहरूको सञ्जालले शेरबहादुर देउवालाई सहयोग पुगेको छ। त्यसले गर्दा तपाईँले, म त भन्छु भविष्यमा आरजु देउवा नेपालको
प्रधानमन्त्री
प्रधानमन्त्री अथवा राष्ट्रपति अथवा कुनै यस्तै उपराष्ट्रपति यस्तै पदहरूमा जान सक्ने योग्यता पुगेको मान्छे हो नि। यहाँ मान्छेले के गर्छ तपाईँले हेर्नुहोस् न, सुन्नुहोस्, तपाईँले मिडियाको कुरा गर्नुहुन्छ नि, जस्तो तपाईँले के गर्नुभयो, एकपल्ट एउटाले भन्यो भागिन सिङ्गापुर भनिदियो, बिचरा यहीँ रहेछन्।
होइन, योग्यताको विषयमा प्रश्न रहेन डाक्टर साहब।
अर्कोले के भनिदियो, जापान भागिन भनेर भनिदियो।
हो, यो किन हुन्छ डाक्टर साहब, यो किन हुन्छ ठ्याक्कै मैले जान्न खोजेको।
हो, यो किन हुन्छ भने कोही मानिसहरू उनको बदनाम गराउन पायो भनेदेखि सोसियल मिडियामा पैसा आउँछ भन्ने हुन्छ, त्यही भएर मात्रै भएको, अरू केही होइन। यो उनको विरुद्धमा कुरा गर्दा मान्छेले धेरै हेरिदिन्छन्, अलि पैसा बढ्छ भन्ने मात्रै यो कुरा गरिरहेछ मान्छेले। यो चाहिँ गलत हो फेरि है, म भन्छु। किनभनेदेखि म त अझ के भन्छु नि, म त कुनै पनि महिलालाई हामी नेपालको महिलाहरूलाई यति पेलेका छौँ, यति दमित गरेका छौँ, यति दमित गरेका छौँ, ती महिलाहरूको विरुद्धमा हामी कुरा गर्नु हुँदैन। एक दुईवटा गल्ती गरे होलान्, आज देवा फेरि दुधले धोको चोखो भन्दिनँ म फेरि है, केही गल्ती गरे होलान्, तर तपाईँले भनेको इस्युहरू
त्यही त मेरो पनि व्यक्तिगत रूपमा ऊ होइन, न मेरो चाहिँ व्यक्तिगत चिनजान, न के न लेना न देना, व्यक्तिगतसँग मेरो रिसबी होइन, तर सामाजिक सञ्जालदेखि सर्वत्र आम जनमानसको बुझाइ चाहिँ फेरि उहाँ सही हुनुहुन्छ भन्ने कोणमा पुगेर नि त डाक्टर साहब।
त्यही त भने तपाईँले होइन, त्यो त सामाजिक सञ्जालले त सही, सामाजिक सञ्जालमा भाइरल भएको कुरा सही रहेछ त, उनी भागेको रहेछ नि त सिङ्गापुर रहन्छ नि त। आखिर तथ्य के आयो तपाईँले हेर्नुहोस् त, यहाँ के आयो, आरजु के अरे पक्राउ पुर्जी आरजु र के अरे भने किशन सिटौलाल भन्ने आयो, आएन, पत्रिकाले न्युजै लेख्यो, तर गृह मन्त्रालयले खण्डन गरेर के भन्यो, हामीले पक्राउ पुर्जी जारी गरेको छैन भन्यो। अनि यो भन्ने सामाजिक सञ्जाल भनेको के भने साँच्चीकै भन्नुहुन्छ भनेदेखि कुनै एउटा शक्ति उनीहरूलाई बदनाम गराउनतिर लागेको छ, जसले गर्दाखेरि आरजुको बारम्बार बदनाम गर्छन्। तपाईँले हेर्नुहोस् त नेपालको
त्यो शक्ति चाहिँ को हो डाक्टर साहब, कुन हो
त्यो शक्ति भनेको उडन ठहले शक्ति हो के, उडन ठहले के जे बोल्दा पनि पाइन्छ, गणतन्त्रको गलत सदुपयोग गर्नेहरूको शक्ति हो त्यो, जे गर्दा पनि हुन्छ यहाँ भन्ने भएको छ नि, त्यस्तो मान्छेले गर्दा यो भएको छ हो। तर फेरि म के भन्छु भनेदेखि आरजुले कुनै केसमा पैसा खाइनन् होला, सबैमा उनी चोखो छन् म भन्दिनँ फेरि, तर जुन दुई तिनवटा केसहरू भयो ती केसहरूमा चाहिँ उनी दोषी छैनन् भन्ने कुरा चाहिँ अहिलेसम्म मैले भेरिफाई गरेको है फेरि, किनभनेदेखि उनले नै बोलेको रेकर्ड आएको भए, हेर्नुहोस् है, उनले नै बोलेको रेकर्ड आएको भए त्यसमा फेरि म अम्लो ठाडेर भन्थेँ के हो आरजु तपाईँले के गरेको यो भनेर हामी भन्न सक्थ्यौँ। तर अर्कोले त गफ दिइहाल्छ नि, 5 रुपियाँ खर्च गरेको हुन्छ, आलु खाएर पेडाको धाक भनेर एउटा लेखेको छ नि कसले।
डाक्टर साहब? अब अन्तिममा जाँदा जाँदै यो मेरो अन्तिम प्रश्न पनि, दुईवटा तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भएका छन्। एउटा केपी शर्मा पुष्पकमल दाहालले आफैले छाता ओढेर हिँड्दै जानुभएको, प्रधानमन्त्री भइकन पनि नेताहरूमा सद्बुद्धि आयो कि क्या हो भनेर सामाजिक सञ्जालमा प्रश्न उठेको छ। अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद सोबिता गौतम धान रोप्ने बेलामा, जबकि त्यहाँ त हिलो पानी स्वाभाविकै हो, त्यहाँ पनि छाता उडाइदिनु पर्या हो कि क्या हो भन्ने कोणबाट यो जुन तस्बिर अहिले सामाजिक सञ्जालमा आएको छ, यो पाटोमा यहाँको हजुर के छ प्रतिक्रिया?
तपाईँले यस्तो के हो भन्दाखेरि अब उसले छाता ओढे त्यतिखेर उसले धान हातमा लिएर रोप्ने बेला भएको थिएन, त्यो भएर छाता आफ्नै हातमा पक्रिए होइन। अब त्यो अर्कोले चाहिँ के भने उसले धान चाहिँ अब उसले धान रोप्नु पर्ने भयो नि त, बोकेर जानुपर्ने भयो। अनि त्यसले गर्दा कुन हातले लिने भन्दा उसले चाहिँ छाता अर्कोलाई दिए, जुन हातमा धान आएपछि त त्यही हातले पक्रिनु त मिलेन। अनि त्यो प्राविधिक कुरा हो क्या त्यो चाहिँ, किन रोप्दाखेरि अथवा धान हातमा आइसकेपछि
होइन, त्यो यदि अर्को व्यक्ति जो छ ऊ आफू चाहिँ त्यहाँ छाता ओढेर के सोबिता गौतमसँग फोटो खिचाउन बसेको हो कि अथवा होइन भनेदेखि छाता ओढेर मान्यलाई ओढाइदिन पर्ने अवस्था होइन होला।
होइन, त्यो होइन, सबैलाई छाता ओढाउने क्रममा एउटा छातामा दुईजना तिनजना कहिलेकाहीँ ओत लाग्छ नि त, हामी पनि कहिलेकाहीँ लाग्छ नि त, त्यो छाता ठुलै छ हेर्नुहोस्, ओत लाग्ने कुरा हो।
धान भनेकै हिलो पानी,
अब यहाँ उनको हातमा धान नभएको भए चाहिँ सोबिता गौतम तपाईँले ए नाटक गरे भन्ने हुन्थ्यो। उनको हातमा धान छ अनि धान नभएको मान्छेले पक्रिदिएको छ, हातमा धान नभएको मान्छेले। यसले गर्दा यसलाई चाहिँ यति कुरालाई पनि हामीले नेगेटिभ रूपमा लिनु नजाउँ भन्ने कुरा
नेगेटिभ नजाउँ। प्रधानमन्त्रीले आफैले अहिले छाता ओढेर हिँड्नुभयो नि।
हो। यसमा तपाईँलाई घटना सुनाइदिन्छु। वीरेन्द्रलाई के भनेको थियो अरे, राजा वीरेन्द्रको कुरा सुनाइदिन्छु। राजा वीरेन्द्रलाई तपाईँ आफ्नो छाताको डन्डी आफै पक्रिनुहोस्, अरूलाई पक्रिनु दिनुभयो भने तपाईँ खतराको जोनमा हुनुहुन्छ भनेर यो योगी नरहरिनाथले उसलाई भनेका थिए। त्यो किन भन्यो भनेर उसलाई जेल पनि हाले हेर्नुहोस्, त्यही भनेको कारणले हेर्नुहोस् है, राजाले यसरी भन्ने भनेर। तर आखिरीमा उनले आफ्नो छाताको डन्डी आफै नपक्रेको अथवा नेपाली सेनालाई आफै सञ्चालन नगरेर अर्कालाई जिम्मा लगाइदिएको भने परिवारभित्र प्रहरी एउटा हेर्ने, उसले हेर्ने, अनि छाताको डन्डी भने उसले त्यो आशाले भनेका थिए, अनि भने उसको दरबार हत्याकाण्ड भयो हेर्नुहोस्। त्यसै गरी यो कुरा प्रचण्डले बुझे, त्यही भएर प्रचण्डले के भने म जे हुन्छ आफै कमान्ड गर्छु भनेर उसले पक्रियो। किनभने सोसियल मिडियामा आउनको लागि फेरि मलाई फेरि टिका टिप्पणी गर्छन् भन्ने कुरा भएर उनी सचेत भए, जसले गर्दाखेरि उनले त्यो गरे। किन सोसियल मिडियाबाटै डराएर त गरेको उसले फेरि हेर्नुहोस् है, किनभने मैले नपक्रेँ भने फेरि अर्को सन्देश जान्छ भन्ने कुरा अलि परिपक्व भइसकेको मान्छे छन् प्रचण्ड। त्यो परिपक्व के एउटा के हुन्छ नि मान्छेको यो व्यवहारमा धेरै खारिएपछि भएको रिजल्ट हो त्यो उसले आफै पक्रेको। तर सोबिता के भने नयाँ नयाँ परिन्, उनले त्यो व्यवहारमा धेरै नखारिएकोले उनले त्यो पक्रिन उतातिर दिनु पर्यो, नत्र त म भएको भए फेसबुकमा आउँछ भने थाहा पाएको भए अनि त्यो धान पनि हातमा लिन्थे, बरु ती कागज पनि के त्यो डन्डी पनि पक्रिन्थ्यो होला। अब उनले के यो विश्लेषण भइसकेपछि तपाईँले जस्तै अरूले पनि गर्लान्, त्यसले गर्दा उनले अब अर्को पटकदेखि नि सचेत होला।
डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।